सोनी मगलेले भनिरहनु भएको छ, सबै चुस्यौ त।
उहाँ पनि भएको थियो त।
अनि भएको थियो त सबै।
सभामुखमा।
ओमसरी घरती मगरको बुढाबुढी त हेर्नुहोस्, माओवादी द्वन्द्वकालमा चप्पल नलाई हिँडिरहेको रहेछ।
तामाङ दाइ सुन्नु न, तामाङ दाइ सुन्नु न, तपाईँले
त्यस्तो मान्छे आएर खरबपति बनाएको छ। के भन्छौ तिमी? तिम्रो हर्केले त्यो देखेन, तिमीले त्यो देखेनौ बाबु।
तामाङ दाइ सुन्नु न, तपाईँलाई चाहिँ मैले
छेत्री बाहुन,
म त
के भन्न चाहेँ भने हामी मूलवासी जाति एक हुनुपर्छ।
छेत्री बाहुन। मलाई केही पनि नभन तिमी जस्तोले केही भन्नै पर्दैन।
होइन भाइ, म यो वैयतको कुरामा के अरे यो वैयतको कुरामा मूलवासी जातीय द्वन्द्व गर्न चाहन्न। एउटा साझा फुलबारी
प्रधानमन्त्री चाहिँ हर्क साम्पाङलाई जसरी पनि बनाउनु पर्छ दाइ, आउनु हामी मूलवासी एक हुनुपर्छ।
भने ओहो भने के अरे ल म एउटा
अब त्यो छेत्री बाहुन र
दिवा सपना नदेखा, दिवा सपना
ल तिमी हर्काका रहेछौ होइन, के अरे
झन्
नदेखा।
तिमी एउटा हर्खाबाद रहेछौ होइन।
16%देखि 18% होला कि हद्दै भए।
सुन सुन, म पनि एउटा हर्खलाई एकदम, हर्खजीलाई मैले एकदम सपोर्ट गरेको मान्छे हो। जुन बेला उहाँ आफ्नो कार्यकालमा सुन्नु न म्याडम, एकछिन बोल्नु दिनु, सुन्नु न म्याडम,
मैले पनि हो, मैले त झन् लाइभ चलाएको सुरुदेखि हर्क र कुलमान भनेर।
नाकेहरूले गर्छौ हामी पत्याइदिनु पर्ने।
हर्खलाई मैले एकदम सपोर्ट गरेको मान्छे र एकदम वा मूलवासी भन् त्यो कहिले पनि भनिनँ, तर एउटा सच्चा नेपाली रहेछ हर्खजी भन्ने चाहिँ मैले सोचेको थिएँ। तर ल तिमीले भन्छ के अरे श्रमदान गरेर देश बनाउने कुरा गर्छ होइन, श्रमदान अहिलेको यो आधुनिक जमानामा श्रम गरेर देश, अगर श्रम गरेर देश बनाउने र त्यो एजेन्डा थियो भने सरकारको सुविधा सेवा सुविधा लिएर सोझा निर्मुख जनतालाई चाहिँ श्रम गर्न पर्छ, नाम चाहिँ कसको हर्खको चलाउनु पर्ने, त्यो खै आवाज उठाएको? श्रम गर्ने त ऊ स्वयं जुन मान्छेले एजेन्डा बोकेको थियो त्यही मान्छे अघि बढेर आउनुहोस् है भनेर हातै माग्लो गर्नु, ऊ चाहिँ पुरा ऐयासी राजा पराजा जस्तो भएर हिँड्ने श्रम भनेको त त्यो हो नि। जुन चिज मान्छेले एजेन्डा बोकेर गएको छ त्यो हुनु पर्यो। श्रम गरेछ बिचरा, अहिले के खाम बेलुकी के खाम गर्ने भन्ने मान्छेले श्रम गरेको छ, नाम चाहिँ कसको चलाउनु पर्ने? हर्खराज राईको।
7 दिनमा सातै दिन श्रम गर्न आऊ कसले भनेको छ दाइ?
अनि दुनियाँमा मभन्दा ठुलो मभन्दा बुझ्ने कोही छैन।
हर्क साम्पाङले नि सँगसँगै ढुङ्गा बोकिरहेको छ, बुझ्नुभयो नि।
हिजोको दिनमा त्यो म त्यो ट्राफिक पनि मिचेर त्यसरी कुन नियममा कुन कानुनमा लेखिएको छ? एक दिन यो अहङ्कारको घडा एक दिन फुट्छ।
ए मिचेको भए कानुन लाग्थ्यो र त अहिले जेलमा हुन्थ्यो होला त, जेलमा छैन त।
त्यो त यो अनि यस्तो के गुलाई चलायो भने गनाउने आफूलाई हो। अनि त्यो के भन्छ कति जो बाँदर पनि जति बुरु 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 के अरे बाँदर जति बुरु बुरु एक दिन खाल्टामा जाँदै जान्छ।
ए सुन्नु त, म श्रमदानको विषयमा एउटा कुरा भनिदिन्छु।
अहङ्कारले कहिले देश बन्दैन। यो अहङ्कार त 5000 त्यो 100 पाण्डुको समय पनि अहङ्कार थियो के, आखिरमा त यो अहङ्कारले मरे मरेन, गयो गएन, ध्वस्त भयो। त्यही भएको हुनाले कहिले पनि म पनि एउटा तामाङको के अरे म
त्यही त देश श्रम गरेर बनाउनु पर्छ भनेको त दाइ।
होइन, सुन्नु न, सुन्नु न, ए
पनि एउटा तामाङको छोरा, तर म यसमा चाहिँ जातीयमा चाहिँ म जाँदिनँ। म एउटा सच्चा देशभक्त नेपाली हो।
सर, एकचोटि सुन्नु त, मेरो कुरा सुन्नु त।
हजुर भन्नुहोस्।
म पढेको जुन म 10 कक्षासम्म पढेँ, एसएलसीसम्म दिएँ, त्यो स्कुल श्रमदानबाट बनेको स्कुल थियो। श्रमदान एकदम राम्रो कुरा हो।
हो त्यसलाई हो,
अहिलेको आधुनिक जमानामा आएर जब एउटा मेसिनले 1 घन्टामा खन्ने बाटो श्रमदान गरेर खन्यो भने 3 महिना लाग्न सक्छ।
हो गल्ती यही छ कि हर्क साम्पाङले प्रकृति संस्कृति र प्रविधि भन्नुभएको छ,
अहिले मान्छेको एउटा ह्युमेनिटीको आधारमा सुन्नुहोस्, सुन्नुहोस्, यता सुन्नुहोस्। त्यही भएर अहिले हामीले 20 केजीभन्दा माथि उचाल्न पाउँदैन।
गैँती मात्रै चलाउने सोध्छ। प्रविधि भनेको चाहिँ के हो?
एउटा मान्छेले 20 केजीभन्दा माथि उचाल्न लगायो भने त्यसलाई त्यसको अधिकार हनन हुन्छ।
ए
20 केजीभन्दा माथि उचाल्न नपाउनेको जमानामा आएर अनि श्रमदान गर्ने भनेर हुन्छ? श्रमदान आफैमा एकदम राम्रो कुरा हो। म आफै पढेको स्कुल नै श्रमदानबाट बनेको स्कुल हो भने त्यो जमानामा ठिक थियो क्या।
म यसमा पनि सपोर्ट गर्छु।
अहिले मैले दिनभरि काम गरेर बेलुका खानुपर्छ भने म श्रमदान गर्न जाँदिनँ क्या।
मैले भन्न खोजेको यही शब्द हो नि त, मैले पनि भन्न खोजेको र शरम
म अहिले दिनभरि काम गर्छु, अहिले आफू काम गर्छु, मलाई बेलुका त्यही लगाएर खानुपर्छ भनी म अहिले श्रमदान गर्न जान्छु? कस्तो बुद्धिको मान्छे हो भने क्या। श्रमदान गर्ने
श्रमदानमा तपाईँलाई
विवेक
बेला थियो, ऊ बेला हो,
जबरजस्ती आउनुपर्छ कसले भनेको
नभएको बुद्धि नभएको
जमानामा हो।
छ सर?
मान्छे हो नि यी भनेको।
7 दिनमा एक दिन भ्याउँदा आउने हो, भ्याउनुहुन्न तपाईँलाई आउनै पर्छ कसले भनेको छ?
अहिले श्रमदान गरेर देश बन्दैन भाइ, त्यो कुरा एकदम ढुक्क हो। गर्नै सक्दैन, कसैले पनि गर्न सक्दैन श्रमदान।
अनि त्यो एउटा त्यो कुरो एउटा त्यो कुरो भयो। एउटा चाहिँ के भनेदेखि शिक्षाको कुरा गर्दाखेरि सुन्नु न सर, शिक्षाको कुरा गर्दाखेरि एउटा मलाई चित्त नबुझेको, शिक्षा फेरि वैज्ञानिक र शिक्षा कसरी बनाउने अरे, टमाटरको खेती लगाउने अरे, जसको बुटो राम्रो टमाटर राम्रो गर्ने त्यसलाई चाहिँ पास गराइदिने।
अहिलेको अवस्थामा श्रमदान गर्ने होइन अहिले।
यो कुन कहाँको विज्ञान हो यो, कहाँको?
अनि त्यो सही कुरो हो त, सही कुरो हो त। जापानमा पनि त्यसरी नै चल्छ, त्यो सही कुरो हो, प्र्याक्टिकल शिक्षा।
अरे भाइ हाम्रो लेखातिर आइज, ओए तँलाई त म मुख छोड्न मलाई त गधालाई हाम्रो लेखतिर आइज त, लेखतिर आइज, लेखतिर आइज होइन।
म भयो प्लिज।
भदौ अहिलेको माझमा बारी बारीमा त्यत्तिकै नरोपेको टमाटरमा यस्ता ऊ दिन्छ क्या, आइज मेरो गाउँतिर आइज साला कुकुर अघिदेखि प्यार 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 बोलेको छ।
जापानमा पनि त्यसरी नै चल्छ कि यो सही कुरो हो, बुझ्नु भएन? यसमा खिल्ली उडाउने
यस्ता यस्ता भयो त यो के अरे संस्कृत पार्टीमा यस्ता यस्ता अराजक मान्छे भएर अहिले हिजोसम्म अलिकति 200 जना त मान्छे थिए, अब त्यो पनि जान्छ एक दिन त कुन खाल्टोमा खस्छ अनि त्यहाँबाट बल्ल हुन्छ। किनकि तँ एउटा सच्चा नेपाली हो भने भाइ पहिला आफ्नो मन परिवर्तन गर, देश आफै परिवर्तन हुन्छ। त्यो हर्खाबाद गाउँमा छोड, जुनमा कुन मान्छेले राम्रो काम गरेछ त्यो मान्छेलाई सपोर्ट गर, देश आफै आफै परिवर्तनमा आउँछ। बुझिस्?
राम्रो काम गर्ने मान्छेलाई पनि सपोर्ट गरे हो कि श्रम गरेर देश बनाउने मान्छेलाई पनि, बुझ्नु भएन?
यो हर्खाबाद गर्न सक्ने
तपाईँहरू अघि भर्खर के भन्नुभयो? 3 दिन ढुङ्गा बोक्ने चाहिँ 1 घन्टामा के मेसिनले गर्छ अरे? त्यहाँ हर्क साम्पाङले प्रविधि पनि भन्छ त, अनि एजेन्डामै छ त संस्कृति प्रविधि एजेन्डामै छैन, प्रकृति संस्कृति प्रविधि।
भाइ यस्तो हुन्छ, सबै हर्क बात त त्यो हर्क कुरा गरेर हुँदैन। हरेक मान्छे घरमा अहिले के खाम बेलुकी के खाम हुन्छ भाइ, बुझ्यो?
ए त्यस्तो मान्छेलाई चाहिँ श्रममा आऊ भनेर कसले भनेको छ त?
अहिले
जबरजस्ती भ्याउँदा पो आउने हो त।
भ्याउँदा जाँदैन के नेपालीहरू।
तिम्रो चाहिँ यस्तो यस्तो मैले एउटा कुरा सुनेको थिएँ, गधालाई शिक्षा दिएर कहिले पनि त्यसलाई चाहिँ ऊ बनाउन सकिन भन्दा त्यस्तै जस्तो
सेम यो चाहिँ घन्टेमा लागु हुँदो रहेछ, सेम ठ्याक्कै भन्नुभयो तामाङ दाइ।
अध्यक्ष त्यस्तै चेला। घन्टा होइन, घन्टे होइन, मैले त जसले राम्रो काम गर्छ नि, म ल सिधै
सर, तामाङ सर, गधालाई भारी पुगेन भने रुन्छ के, गधालाई भारी पुगेन भने रुन्छ।
म सिधै भन्छु, मेरो नाम प्रेम बहादुर थापा, मेरो घर चितवन, म खुङखार एमालेको कट्टर एमाले थिएँ, बुझिस्? म एमालेको समर्थक थिएँ कट्टर।
ए ए ए तामाङबाट थापामा आउनु हो, छेत्री नै रहेछ र पो घन्टीमा गएको रहेछ, थाहा भइगयो नि।
हेर्नु न, यता सुन्नु न, म पनि बोल्छु थोरै।
प्रेम बहादुर तामाङ, तेरो आँखा फुटेछ क्या, फुटेछ क्या?
दाजु, म पनि तामाङ हो के। होइन, यो जातीय कसम, यो पहिले जातीय कुरा थिएन, जब हर्के आयो नेपालमा जातीय टुक्रा टुक्रा हुन लागिसक्यो।
म पनि तामाङ, म
जातको कुरा नगर्नु नि यार प्लिज। दिपेन्द्र सापकोटा रहेछ तब, ए के हो सापकोटा राखे क्यारे थर।
सुन्नु न, सुन्नु न, सुन्नु
के यो मान्छेले
फ्याक नाम भन्छ
न,
दिपेन्द्रको बेइज्जत गर्न
मान्छे फ्याक,
सुन्नु न,
लागेको हो के?
मान्छे फ्याक नाम
जातको कुरा नगर्नलाई घन्टी पार्टीमा राई र
नाइ नाइ,
फेरि
लिम्बुला
गर्नुहुन्न, प्लिज
जातीय यस्ता
ठाउँ खोइ,
प्लिज प्लिज प्लिज।
अराजक मान्छेले अनि डिबेट गर्न
त्यही त।
गाई
आउँछ
हस्
सबैजनाले एउटा मेम्बरसिप लिनु न।
साले मरु त यस्तो यस्ता यस्ता।
हस्। तामाङ दाजु, तामाङ दाजु, तामाङ दाजु, यता सुन्नु न, यो जातको कुरा गर्ने होइन कि
राई र लिम्बुला ठाउँ खोइ भन्नु त घन्टी पार्टीमा।
हजुर हजुर।
नेपालमा।
ए भगवान, ओन्सरी घरतिमरको बुढाबुढी अनि अहिले यो के अरे यो हर्केलाई यो अङ्गल मार्दै जाने मान्छे सबैजना गएको थिए त हो मन्त्रीमा, प्रेम आले राई सबै गएको थिए त। तिमीहरूको जातको के चाहिँ गर्यो क्या गर्न पनि?
घन्टीमा भन्दैछु म, घन्टीमा, घन्टीमा खोइ सामान।
फेरि घन्टीको कुरा गर्छ। घन्टीमा त विद्वत वर्गहरू आउनु भएको हो, खोइ हामी त केही लिन गएको छैन भाग। तिमीहरू जस्तोलाई भाग चाहिन्छ, तिमीहरू जस्तोलाई। सुन्नु सुन्नु एकचोटि सर, तपाईँ पनि तपाईँहरूलाई बिक भन्यो भने लास्टै
घन्टीमा सबै प्रकार
मगर राई लिम्बू तामाङ खोइ।
रिस उठ्छ, तपाईँहरूलाई फेरि राई लिम्बू भन्यो भने लास्टै रिस उठ्छ, अनि तपाईँहरूलाई फेरि खाना चाहिँ यत्रो भाग जनजातिको चाहिन्छ। खोइ हामीलाई त केही पनि चाहिएको छैन। दिनको 18-20 घन्टा फिल्टर लाइभमा कराइरहेको छु, अहिलेसम्म कसैको चिया पनि खाएको छैन, भइरहेछ। कति स्वार्थी हो, लोभी पापी हो क्या तिमीहरू साथीहरू।
राइट
तपाईँहरूलाई त किन चाहियो त? सबै छेत्रीले खाएको छ मन्त्रीमण्डल जति एउटा जब एउटा गुरुङको
राइट।
हेर न, बोलेको छ, तपाईँले त्यस्तो भन्न
छोरो गएको थियो रवि लामिछानेले लात्तीले हानेर
फेरि
सक्नुहुन्छ?
बोलेको
झारिहाल्यो
जातको कुरा गर्यो।
हेर
यो
बालेन पक्षले भनेर।
नेपालकै दुख्छ छेत्री बाहुन छेत्री बाहुन।
मान्छेलाई जातीय मुद्दा लाग्छ। एउटा कुरा भनौँ, सुन्नु न, यो मान्छेलाई जातीय मुद्दा लाग्छ है। यो मान्छेको फोटो छ कसैसँग लाइभ रेकर्ड गरेर तपाईँहरूले मुद्दा हाल्नुभयो भने यो मान्छेलाई एउटा जातीय मुद्दा लाग्छ, अर्को मिस युजिङ अदर्स आइडी है। यो मान्छेलाई साँच्चै दुईटा मुद्दा चाहिँ लाग्छ, अरू मुद्दा चाहिँ के के छ हेर्नुपर्छ। यो मान्छेलाई चाहिँ मैले मेरो लाइभमा,
दिपेन्द्र सापकोटा एकजना मात्रै हुन्छ भने अघिदेखि
त्यही त बोलेको के हो के यो?
तिमीले मलाई सिकाउनु पर्दैन हो ब्रो, मलाई थाहा छ कतिजना हुन्छ के हुन्छ, बुझ्यौ नि।
ओ my God.
अघि दिपेन्द्र भाइलाई
यो
यो के हो?
तिमीले के भन्यौ?
मान्छे त हो, यो त झ्यापा हो।
दिपेन्द्रले मलाई आइडी, उसको आइडीमा गएर बोलिरहेको हुन्छु, होस्टलाई पनि बोल्न दिनु हुँदो रहेछ। कस्तो आत्म अनुशासन भएको साथीहरू कहाँ जानुभएछ? होस्ट बोले त कमसेकम म्युट बस्नु न हो।
घन्टीको त अनुशासनै छैन, ठिकै भन्नुभयो।
अघि यो मान्छेले के भनेको, यो त कस्तो रहेछ यार, चुप लाउन एकछिन। यो मान्छेले अघि के भनेको भन्दा, म दिपेन्द्रको लाइभमा गइरहेको छु, मलाई दिपेन्द्रले त लिन्छ, अनि यो नामले नि केही नै हुन्न भन्यो। अनि मैले उसको पर्मिसन त लिनु पर्यो, फेरि मेरो नाम भएको मान्छे, मेरो फेरि अलिकति अपजस्य कर्म छ क्या साथीहरू, अनि त्यही भएर मैले दिपेन्द्रलाई त थाहा दिनु पर्यो भनेर दिपेन्द्र पनि आएको थिएँ यहाँ। म 4-5 मिनटमा 2-3 मिनटमा आउँछु है भनेर गएको। अनि दिपेन्द्रले के भन्यो भने, मेरो बेइज्जती गर्न आएको, मलाई चाहिँ नराम्रो देखाउन आएको, यसरी लिने अधिकार छैन भनेर भनिसक्यो दिपेन्द्रको। तैपनि उसले दिपेन्द्रकै फोटो हालेर दिपेन्द्रलाई मरिमरि कराइरहेको छ क्या अहिलेसम्म, बुझ्नुभयो नि। त्यही भएर कोही पनि मान्छेले अर्काको फोटो राखेर आउँछ अथवा नाम राखेर आउँछ भने त्यो अपराधी हो, पहिलो कुरा।
ए यो सुन्नु न, यो फोटोको
कानुनले दण्डित गर्छ त्यो मान्छेलाई। अर्को कुरा, बिचरा यो भाइलाई प्रेग्नेन्ट भन्ने पनि थाहा रहन्छ, पर्मानेन्ट भनिरहेको थियो अघि होइन। त्यही भएर अलिकति बुझ्ने मान्छे हो भने बोल, कमेन्ट लेख है।
दिपेन्द्रको फोटो चाहिँ कहाँ छ भन्नु न।
अब नबुझ्ने मान्छे हो भने मैले पार्टीको लाइभ चलाएको होइन, मैले राष्ट्र र राष्ट्रियताको लागि केही हुन्छ कि भनेर लाइभ चलाएको हो। त्यही भएर तिमीहरूलाई आउनु मन छ, प्लिज साथीहरू आउनुहोस्, फलो गर्नुहोस्, एउटा एउटा मेम्बरसिप लग्नुहोस्, किनभने लाइभ झर्छ। तपाईँहरू आउनुहोस्। अनि होस्ट बोले बेला पत्तर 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 गर्नुहुन्छ भने चाहिँ अनुशासन चाहिन्छ क्या। टिचरले के अरे पढाइरहेको बेला पनि बोल्ने बानी छ तपाईँहरूको, प्रिन्सिपलले केही सिकाइरहेको बेला पनि बोलिरहने बानी छ। अर्को कुरा, जात जाति, भाषा, मान्छेको लुक्स, फिजिकल अपियरेन्स भन्छ इङ्ग्लिसमा, अलिअलि पढ्नु पनि बानी गरौँ। मा लिएर कहिले पनि हामीले वाद विवाद र डिबेट गर्नुहुन्न। हर्क बालेन कुलमान स्वर्णिम डाक्टर पुन भनेर लाइभ चला त मैले हो त सुरुदेखि। कोही आएको थियो सामाजिक सञ्जालमा? कोही चाहिँ घन्टे ग्याङ भनेर गाली गर्ने गएर टिकट लिन गए, कोही के गरे, मलाई देख्नु भएको छ गएको कहीँ? हिँडेको हो म, राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउँ भनेर धेरै सांसदज्यूहरूसँग हिँडेको हो म, हातै मालो गरेर हिँडेको हो। तर मलाई उहाँहरूले आउनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी घरमा आउनुहोस् न क्विनजी, हामी केही लक्ष्मीजी केही सल्लाह गरौँ भन्दा पनि नगएको मान्छे हो, बुझ्नुभयो नि। तपाईँहरूले यहाँ आएर ओहो अमेरिकाको झन्डा राखेर आएको छ, अमेरिकाको झन्डा देख्ने तिमीहरूको आँखाले नेपालको झन्डा पनि देख्छ होला, नदेखे नि मतलब छैन। म त अमेरिकाको झन्डा राख्ने हैसियत बनाएर आएको छु, तिमीहरू पनि बनाएर आऊ न। अनि 9-10 वर्ष भइसक्यो मैले राष्ट्र र समाजको सेवा गरेर हिँडेको। अनि तिमीहरूले मेरो रिस गर्नुभन्दा पहिला बालेन रविले के गर्दै हुनुहुनेछ, देशलाई कस्तो दिशामा लग्नुपर्छ भन्ने कुरा बुझेर आयो क्या। यो जस्तो पाए मान्छे आउने लाइभ होइन साथीहरू। यो दिपेन्द्र भनेर नाम लेखेर आएको भाइलाई नि मैले तपाईँको यस्तै विरोधी भने भए तान्थिनँ, तर उसलाई पनि मान्छे बनाउन सक्छु कि भनेर प्रयास गरिरहेको छु मैले। त्यही भएर मैले सुरुमै भनिदिएको छु, जसले यो लाइभमा तँ भन्छ त्यसलाई मैले तल झारिदिन्छु भनेको छु अघिदेखि। अपमान हुनुहुन्न यो लाइभमा।
ए म त्यस्तो मुख छोड्दिनँ के, मुख छोड्दिनँ।
अब हर्क हेर्नुहोस् न, हर्क पनि सुरुमा त राम्रो थियो। हर्कले के गरेछन् अस्ति भन्दाखेरि गुड्ने बाइक म त बाइकै उडाउन सक्छु, त्यस्ता नाथे म अरू जस्तो हो भनेर उडाउन खोजेछन्। अब मोटर बाइक उडाउन खोजेर उड्थ्यो र अनि आफै गुड्किएर तपाईँको अब कानुनी फन्दामा पनि पर्दैछन् भन्ने सुनेको थिएँ, के भइरहेछ हस्पिटलको बेडमा देखिरहेको थिएँ है।
कहाँ लागेको त कानुन? कानुन लागेको चाहिँ देखाउनु न।
होइन, अब तिमीले त केही पनि देख्दो रहन्छौ, कहाँ छौ अब तिम्रो त कामै अरूको नाम लिएर अब घन्टे ग्याङ बाहुन छेत्री कराएर हिँडिरहेछ बाबु, तिम्रो त जिन्दगी देखिनँ है मैले, आजदेखि सुध्र, होइन भने तिम्रो जिन्दगी त झन् एकदमै गाह्रो अप्ठ्यारो हुने देखाएको छु मैले त। नेपाली दाजुभाइ हो, तिम्रो पनि राम्रो होस्, हर्कको पनि राम्रो होस् है, तर तिमीहरू मान्छे बन्ने जस्तो लागेन मलाई। फेरि साथीहरू भन्छु, हिजो एकजना हर्क साङपाङको चिटिक्क परेको फोटो लिएर आउनुहुने साथीले यति राम्रो कुरा गर्नुभयो, लगभग 2-2.5 घन्टा बस्नुभयो मेरो लाइभमा। प्रत्येक कुरा उहाँले नयाँहरू आछन् केही गर्नुपर्छ भन्नुभयो। अनि किन सर हजुरको फोटो र उता हर्कजीको छ नि त भनेको, यो कुरा चाहिँ म भन्दिनँ भनेर नयाँकै समर्थन गरेर जानुभयो। मलाई चाहिँ फेरि जुन पार्टीको आयो नि मतलब छैन। एउटा कुरा के हो भने जात र धर्मको कुरा गर्ने मान्छे यहाँ नआउनुहोस्।
भनेपछि बुझ्यो, त्यो चाहिँ खरानी।
जात भनेको लेडिज एन्ड जेन्ट्स, हामी नेपाली अथवा तपाईँहरू विभिन्न देशको नागरिकता, बर्मेली नेपाली, कोही भुटानी शरणार्थीहरू पनि हुनुहुन्छ होला, ठिक छ, हाम्रै दाजुभाइ हो तपाईँहरू। तर तपाईँहरू यो नाङ्गो नाच खेल्ने तरिकाले बालेनको नाम लिएर, रविको नाम लिएर, हर्कको नाम लिएर, कुलमानको नाम लिएर ठुठालु बन्न नआउनुहोस्। रविले, बालेनले, स्वर्णिमले, सोभिताले के गर्नु हुँदैछ मलाई थाहा छ क्या।
मैले लागेँ है म्याडम, सुन्नु त म्याडम, म चाहिँ लाग्छु है म्याडम, म झरेँ है म्याडम।
भनेपछि हिजो घन्टीकै मान्छे आएको रहेछ हर्क साम्पाङको फोटो राखेर अनि राम्रो कुरा गरिदिएछ मक्खै।
सबै तिमी जस्तो हुँदैन नि भाइ, तिमी जस्तो अपराधी हुँदैन नि। राष्ट्र र राष्ट्रियताको हितमा बोल्नुपर्ने ठाउँमा रवि र बालेन चोर हो, फटा हो, बलात्कारी हो भन्ने तिमी जस्तै अपराधी हुँदैन नि बाबु सबैजना। एकचोटि हृदय खोलेर हेर त।
अनि नेपालले इन्डियाको जमिन मिचेको छ भन्ने मान्छेलाई के भन्नु, राष्ट्रवादी भन्नु?
तिमीलाई एउटा कुरा ध्यान दिएर सुन, नबोल है एकछिन। 36 वर्षसम्म देश चलाएकाहरूले इन्डियासँग अहिलेसम्म विवाद गर्ने ठाउँमा अथवा बसेर टेबल टक गर्ने ठाउँमा कसैले पुर्याएको थिए? बालेनजीले पुर्याइसक्नुभयो। बालेनजीले त्यो नीति किन अपनाउनु भएको? उहाँले त्यो एकदमै त्यो राजनीतिमा तपाईँको एउटा अब्बल चरित्र हो क्या उहाँहरूको, कुटिल चाल भन्छ त्यसलाई। उहाँले चाहिँ ए इन्डिया तिमीहरूले मेरो लिपुलेख लिम्पियाधुरा मेरो भूभाग मिच्याऊ भन्यो भने इन्डियासँग पौठे जोरी खोल्न सकिँदैन, हामी त सानो देश हो, हामीमा त्यस्तो विधि सबै कुरा पनि छैन, बरु तपाईँहरूको जमिन पनि हामीमा परेको छ, हाम्रो जमिन त्यता छ भनेपछि त अब म भन्छु साथीहरू, दुई देश मात्रै होइन, चार देश बसेर चाहिँ त्यहाँ हेर्नुपर्छ। हामीले हाम्रो सीमाङ्कन गर्नुपर्छ। उता युरोपियन देशहरू, हाम्रो उता बेलायत, इन्डिया, चाइना एन्ड नेपाल। अनि के भनिरहेको छ अहिले इन्डियाले भन्दा, ठिक छ तपाईँ हामी छिमेकी देश हौँ, अर्को देशलाई किन राख्ने भनेर इन्डिया डराइसकेको छ। बुझ्दैनौ क्या भाइ तिमीले बुझ्दैनौ। अब हर्कजीले त विरोधै गर्नलाई उत्रिनु भएको छ, उहाँलाई थाहा छ।
सुन्नु न, तपाईँले कूटनीति भन्नुभयो, कूटनीति देशको सिमानाबारे चाहिँ कूटनीति।
एकछिन सुन न, उहाँलाई कूटनीति, राजनीति, परराष्ट्र नीति सबै कुरा थाहा छ क्या, हर्कलाई थाहा छ।
इन्डिया त्यति लाटो छैन, देशको सिमानाबारे कूटनीति।
तिमीलाई चाहिँ सायद थाहा छैन होला, तिमी बुझ्दै गर। हर्कलाई थाहा छ, थाहा भएर पनि उनले चाहिँ त्यो कसरी हुन्छ अरूलाई होइन कि रवि बालेनलाई सकाउनुपर्छ, मलाई प्रधानमन्त्री बनाइदिएनन् भन्ने रिस हो, अथवा उनलाई पनि एउटा मन्त्रालय दिनुपर्छ भनेको हो। मैले लाइभै चलाएको हो हाम्रो कुलमानलाई एउटा मन्त्रालय, हर्कलाई। तर हर्कले त तपाईँको अब हुँदै गएपछि हेर्दै जानु होला, लेखेर राख्नु होला। उहाँ माथि जानुभन्दा उहाँले चाहिँ आफ्नो पार्टीलाई नै सक्न लाग्नुभयो क्या। दुःख लाग्छ, राम्रो मान्छे लाग्थ्यो है, उहाँले पहिला राम्रै गर्नुभएको थियो, माया लाग्थ्यो। अब अहिले चाहिँ तपाईँको उहाँ दिमागै विहीन जस्तो गरेर हेर्नुहोस् त, एउटा हातले भिडियो बनाउनु भएको छ, एउटा हातले तपाईँको म बाइक उडाउन सक्छु भनेर तपाईँको उहाँ जमिनमा गुडेर सबै बिचरा हात पुरै छाला खुइलेर रातो त्यो खुइलेको कुखुरा जस्तो भइरहेको थियो।
त्यो गल्ती गरे भए कानुन लाग्छ के, कानुन लागेकै छैन के त्यो।
मन त दुख्छ नि त।
सुन्नु न, गल्ती गरे भए कानुन लागिहाल्थ्यो। अनि अर्को कुरो के हो भने सुन्नु न, खरानी सुन्नु न,
राईलाई सापकोटाको नाममा आउनुपर्ने के बाध्यता भयो होला भन्नुभएको छ। उसलाई आफ्नो नाम लाज लाग्यो अरे, उसलाई आफ्नो नाम लाज लाग्यो अरे, त्यही भएर अरूको नाम राखेर अरे।
खराने ग्याङले जितेकोले गर्दा तपाईँ हामी टिकटकमा बाज्नु परेको छ। हर्क साम्पाङले जितेको भए यति बेला हामी श्रम गरिरहेको हुन्थ्यौँ, बुझ्नुभयो नि। खराने ग्याङले जितेकोले तपाईँ हामी टिकटकमा बाज्नु परेको छ।
ए श्रम गर नि त तिमी कहाँ हो अहिले?
म नेपालमै हो।
कहाँबाट सुरु गर्ने श्रम लो भन, कहाँबाट सुरु गर्ने श्रम लो भन।
हामीले त धरानबाटै सुरु गरेको त,
हामी घन्टीलाई समर्थन गर्ने नै आउँछौँ, कहाँबाट सुरु गर्ने?
हामीले धरानबाटै सुरु गरेको त, गरिरहेछौँ त। अहिले दार्चुलामा गऱ्यौँ।
गर्यो, त्यही भएर धरानको जनता रुनुहुन्छ यहाँ र क्विन्सी घरको सबैलाई भन्यौँ यो हर्केलाई भोट हाल भनेर हाम्रो आवाज कसैले बोलेन भनेर कति साथीहरू आज चाहिँ खोइ आउनु भएको छैन क्या। भन्नुहोस् है साथीहरू, मैले भनेको कुरा गलत छ भने यो हर्कको टिमकोले नभन्नु, स्वतन्त्र अथवा मेरो कुरा राइट र रङ भन्नुहोस् यहाँ तल।
त्यो झोलेहरूले भन्ने हो।
हर्कको काम छैन अरे ल पहिलो। दोस्रो कमेन्ट छ क्युआर लुटेराहरू, पास्टरको कुरा ठुलो,
हो, क्युआर त रवि लामिछाने लुटेको हो नि सबैभन्दा पहिले, ठिकै हो। त्यो चाहिँ रवि लामिछानेले भने हो।
सबैले तिमीलाई लुटेरा भनिरहेछन् बाबु, हेर त्यस्तो कुरा नगर तिमीलाई।
अनि यहाँ सबै घन्टीको मान्छे आउँदो रहेछ त, अनि भनिहाल्छ नि, यो कुनै उ नै होइन नि।
ए भगवान होइन क्या, यो पार्टीको लाइभ होइन क्या भाइ। तिमी जस्तो मान्छेलाई छ नि, स्वतन्त्र मान्छेलाई एउटा स्वतन्त्र बनाउने ठिक छ, एकचोटिको लागि नयाँलाई हेरौँ न भने हो नि त। खैरियत भए त हर्कले नि ल्याउनुहुन्थ्यो होला, किन 3 सिट ल्याउनु भयो त हर्कले?
अनि हर्क साम्पाङ चाहिँ पुरानो हो त दिदी, भन्नु त? हर्क साम्पाङ चाहिँ पुरानो हो त?
सुन न ल सुन, तिमीलाई म बुझाउँछु कुरा। हर्क नयाँ हो हामीलाई थाहा छ, हर्कले नयाँहरूकै विरोध गर्ने कि अनि पुरानाहरूलाई सपोर्ट गर्ने कि अनि नयाँहरूसँग मिल्नु पर्थ्यो भन त। ल आफै उठे पनि रवि र बालेनलाई चाहिँ देख्नै नसक्ने, अनि ओलीले त यस्तो यस्तो गरिरहने, ह्या उनीहरूको भित्रको मामिला मैले बोल्न मिल्दैन। हर्क त राष्ट्र प्रेमी त देखिएन बाबु यहाँनिर, देख्यौ तिमीले?
के चाहिँ गर्यो त्यस्तो खेदो भन्नु त?
मै हो, सुन सुन न, म सुन न सुन, पत्रकारले के भन्नुभयो भने, सुन न है, ध्यान दिएर सुन अनि मात्रै बोल है।
हामी त खेदो गरेको देख्दैनौँ, प्रश्न गरेको देख्छौँ।
पत्रकारले के भन्नुभयो भने के अरे तपाईँले त रवि बालेनको बारेमा मात्रै, बालेनलाई मात्रै खेदिरहनु भएको छ, केपी ओलीले त यस्तो यस्तो भनेछन्, उनको बारेमा केही छ कि भन्नु भनेर मैले ठ्याक्कै बिर्सेँ के भनेको थिएँ उनले, धेरै समय भयो चुनावभन्दा अगाडि। ए यो उनीहरूको एमालेहरूको घरभित्रको मामिला, हा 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 मैले बोल्ने कुरै छैन भन्नुभयो क्या हर्कजीले। मलाई त्यो दिनदेखि आमा केपी ओलीसँग अनि माओवादीमा हिँडेको हर्क भन्नुहुन्थ्यो, बल्ल त्यो दिन थाहा पाएँ, नत्र म त हर्कको त एकदम, हर्क त I love हर्क क्या, तर नो मोर। उहाँले राष्ट्र अर्को कुरा भन्नुहोस् मलाई, उहाँ रातिको बिहानको भनौँ 2:30 बजे तपाईँको प्रधानमन्त्री बन्छु भनेर आउने, हामी जेनजीको रगत र यो खुनसँग उठाइरहँदा, लास उठाइरहँदा, त्यसपछि जेनजीको मुद्दा उठाउने, नेपाल आमाको आवाज बोल्ने कि अनि बालेन र रविलाई खेदेर देश बेचुवा भनेर हिँड्ने भन्नुहोस् त? गतिलो मान्छे हो त।
हर्क साम्पाङले प्रश्न सोध्नु भएको, तपाईँहरूले चाहिँ गलत अर्थ लाउनुहुन्छ। जेनजीकै कुरा गर्नुहुन्छ भने जेनजीको मूर्ति सबैभन्दा पहिले कसले बनाएको छ हेर्नु न।
मलाई जसले नराम्रो कमेन्ट लेखेको छ नि, तेरो 3 पुस्तालाई छ नि खान नपाओस्।
हर्क होइन, हर्क ठिक हो, हर्क ठिक हो, हर्क ठिक हो। कुन मानेमा ठिक हो भने मान्छेको आफ्नो पोस्ट हुन्छ। हर्कलाई मेयर पद एकदमै ठिक हो क्या, ऊ एकदमै राइट हो, तर त्यहाँभन्दा माथि आउनु नहुने मान्छे हो क्या ऊ। मेयर पद एकदमै ठिक हो उसलाई।
हो हर्क तपाईँले ठिक भन्नुभयो, हर्क मेयर पदमा भए उसले राजा जसरी काम गर्न पाउँथ्यो, उसलाई त्यहीँ ठिक थियो। अब यहाँबाट माथि आएपछि सकियो। मैले भनेको थिएँ कुलमान पनि जानुहुन्न, हर्क पनि जानुहुन्न, अनि यो प्रचण्डे पुत्री छ नि रेणु पनि जानुहुन्न भनेको दुईजना चाहिँ भइसके। अब हर्कको पालो, आफै बुझ्नुहोस् कुरा।
अब अर्को चुनावमा देखिहाल्नुहुन्छ नि। अहिले अब घन्टीको कार्यकर्ता हिजो एउटा न्युज देखेँ, अर्धखाँची कि कहाँ देखिरहेको थिएँ, रवि पक्ष र बालेन पक्षको लापा खेलेछन्।
ला भाइले अर्को चुनावमा भाइ घन्टीको मत घट्ला होइन, घन्टीको मत घट्ला, त्यो घन्टी हामीलाई कुनै उ होइन, 10 सिट आउला 15 सिट आउला घन्टीको त्यो मतलबको कुरा होइन, तर हर्कको एक सिट पनि आउँदैन, यो चाहिँ ग्यारेन्टी हो भाइ। अर्को चुनावमा त्यो चाहिँ हेरिरह आउला, एमाले काङ्ग्रेस आउला फेरि त्यो आफ्नो ठाउँमा हो, तर हर्कको चाहिँ आउँदैन, त्यति चाहिँ ढुक्क हो।
ल अर्को चुनावमा ल आउँछ कि आउँदैन कमेन्ट।